डिभी लटरी अब क्यान्सल हुँदैछ अर्थात् बन्द हुँदैछ। हो साथीहरू, डिभी लटरी चाहिँ यहाँभन्दा अगाडिको क्रमिक रूपमा चल्दै आइरहेको थियो, आगामी दिनहरूमा चल्छ भन्ने अपेक्षा गरिएको थियो भने भर्खरै नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यभार सम्हालिसके पश्चात के कस्ता खालका एक्सनहरू लिन्छन्, डिभी लटरी सम्बन्धी के कस्ता कार्यान्वयनहरू अर्थात् के कस्ता कारवाहीहरू गर्छन्, के कस्तो प्रक्रिया हुन्छ भनेर सबै व्यक्तिहरूको ध्यान आकर्षण भइरहेको समयमा अब डिभी लटरी क्यान्सल हुने सम्भावना अलिक बढी देखिन्छ। तथापि पनि ट्रम्पले पहिलो पटक आफू राष्ट्रपतिमा निर्वाचित भएसँगै उक्त प्रथम कार्यकालमा पनि DV lottery, chain of migration, family migration यी चिजहरूले अमेरिकाको लागि फाइदा गर्दैन, उपयुक्त पनि राम्रो पनि होइन र यसले राम्रो दक्ष जनशक्तिहरू चाहिँ अमेरिकामा भित्राउन सकिँदैन भन्ने खालको एक प्रकारको पहिलादेखि नै ट्रम्पको भनाइ थियो भने ट्रम्प चाहिँ यो डिभी लटरी सम्बन्धी पहिलादेखि नै नेगेटिभ पाटोको थिए। उसले चाहँदैनथे यहाँ अमेरिकामा एकदमै राम्रा खालका व्यक्तिहरू मात्र भित्रिनु अथवा दक्ष जनशक्ति मात्र हामीले भित्र्याउन सकियोस् भन्ने मात्र चाहना थियो। त्यस्तै इनकेस कुनै टाइम चाहिँ डिभी लटरीकै माध्यमबाट आएका केही व्यक्तिहरूले आपराधिक हिंसात्मक घटनाहरू घटाएसँगै अमेरिकामा चाहिँ यस्ता व्यक्तिहरू प्रवेश गर्दै गर्दाखेरि अर्थात् आउँदै गर्दाखेरि पनि बढी जुन इलिगल क्राइमका घटनाहरू घट्न सक्छन्, त्यसकारण राम्रा व्यक्ति, दक्ष व्यक्तिहरू मात्र ल्याउनुपर्छ। यो DV lottery, chain of migration, family migration यी चिजहरूको अन्त्य हुन जरुरी छ। यो सुन्नमा मात्र राम्रो तर यसले राम्रो फाइदा गर्दैन भनेर ट्रम्पले आफ्नो कार्यकालमा पनि पहिला भनेका थिए। डिभी लटरीबाट प्रत्येक वर्ष 55,000 जना व्यक्तिहरू अमेरिका भित्रिन्छन् भने एउटा लटरी सिस्टम प्रक्रिया हो जसमा नेपाल पनि सहभागी भएर प्रत्येक वर्ष 3500 देखि 3800 सम्मका व्यक्तिहरूलाई लटरी पर्छ भने प्राय लगभग 3100 देखि 3500 सम्मको रेन्जमा चाहिँ नेपालबाट अमेरिका ती व्यक्तिहरू भित्रिन्छन्, जो फ्यामिली सङ्ख्यामा आधारित रहेर भित्रिन्छन् भने ती सँगसँगै केही समय पश्चात अर्थात् उनीहरूले यहाँ अमेरिकामा आइसके पश्चात सिटिजन प्राप्त गरिसकेपछि उनीहरूले डिपेन्डेन्ट रहेर आफ्ना फ्यामिलीहरू र अन्य परिवार सदस्यहरूलाई चाहिँ चेन अफ माइग्रेसन, फ्यामिली माइग्रेसनको माध्यमबाट अमेरिका भित्र्याउँछन्। यो प्रक्रिया चाहिँ अब अन्त्य हुने सम्भावना बढी देखिन्छ, किनकि ट्रम्प आफ्नो पहिलो कार्यकालमा बहुमत थिएन, उसको आफ्नो सरकार भए तापनि आफूलाई बहुमत प्राप्त नगरेको हुनाले पटक पटक यस्ता खालका बिलहरू अगाडि बढाइयो, तथापि पनि उसले पूर्ण रूपमा यो कार्यान्वयन गर्न सकेका थिएनन् भने अहिले ट्रम्पको दुईटा सरकारमै आफ्नो बहुमत छ। रिपब्लिकन पार्टी अथवा रिपब्लिकन पार्टीका सांसदहरू अथवा ट्रम्प पक्षका सांसदहरूले चाहिँ यो डिभी लटरी राइट होइन, यसले हाम्रो देश अमेरिकालाई फाइदा गर्दैन, यो क्यान्सल हुन आवश्यकता छ अर्थात् यसलाई बन्द गर्न आवश्यकता छ, यसले राम्रो दक्ष जनशक्तिहरू अमेरिकामा भित्राउन सहयोग गर्दैन भन्ने खालको एउटा भनाइ प्रस्तुतिसँगै अहिले जुन बिल संसदमा पुर्याएको छ र यो बढी पास हुने सम्भावना देखिन्छ। अर्थात् ट्रम्प पनि यसको विपक्षमा अर्थात् विरोधी भएको कारणले गर्दाखेरि यो पास हुने सम्भावना बढी देखिन्छ। त्यसकारण धेरै व्यक्तिहरूको जिज्ञासा छ, धेरै साथीहरूले सोधिराख्नु भएको छ के छ डिभी लटरी 2025 को प्रक्रिया सुरु भइरहेको छ, यो प्रक्रिया सुरु भइरहँदाखेरि कतै असर पो गर्छ कि अर्थात् डिभी लटरी 2026 भरेर बसेका साथीहरू हाम्रो पालो नआउने पो हो कि भनेर यस्ता खालका प्रश्नहरू गरिरहनु छ। यो प्रश्नको एकदमै व्यवहारिक रूपमा अर्थात् यथार्थपरक र सत्यपरकमा आधारित रहेर अर्को नेक्स्ट भिडियो आउँदैछ, कृपया त्यो भिडियो हेर्न नभुल्नुहोला। केही दिन म त्यसलाई अलिकति रिसर्च गरेर सोमा आधारित रहेर डाटाबेसमा आधारित रहेर एउटा भिडियो लिएर आउँदैछु। डिभी लटरी 2025 जो डिभी विनर 2025 का साथीहरू हुनुहुन्छ, हजुरहरूको जुन पछाडि केस नम्बर भएका साथीहरूलाई यसले कतिको असर गर्छ, ट्रम्प आइसके पछाडि ढिला सुस्ती भइरहेको छ डिभी लटरीको प्रक्रियाहरू, यसले पछिल्लो चरणमा भएका केस नम्बर भएका साथीहरूलाई कतिको असर गर्ला। तथापि पनि अहिलेको भिजा बुलेटिनलाई आधारितमा मान्ने हो भने, हेर्ने हो भने पछाडि केस नम्बर भएका साथीहरूलाई पनि सहजीकरण देखिन्छ। तथापि पनि यसले कतिको असर गर्छ, जुन यो बिल पास भइसके पछाडि डिभी लटरी जुन पास हुने क्रममा अथवा संसदबाट पास भइहाल्यो भने लटरीको क्रममा रहेका व्यक्तिहरूलाई के गर्छ, सबै रिजेक्ट हुने हो कि अर्थात् डिभी लटरी 2026 भरिसकेको छ, यो चिज चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरामा आधारित रहेर अर्को नेक्स्ट भिडियो आउँछ। कृपया हजुरहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, हाम्रोले दैनिक प्रस्तुत गरेका कन्टेन्टहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। साथै यदि हजुरहरू अहिले पनि हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला र तपाईँहरूको यदि राय, सल्लाह, सुझाव र जिज्ञासा केही छ भने कमेन्ट बक्समा छोड्न पक्कै पनि नभुल्नुहोला। अर्को भिडियोमा पुनः भेट्नेछौँ। हस्त नमस्ते।